Hello students, welcome to Onboard Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले WBP constable, that is West Bengal Police कन्स्टेबलको 15वटा current affairs related MCQs गर्नेछौँ। अलराइट, I know हजुरको इक्जाम पनि by the end of this month छ। सो जति सक्दो एमसिक्युज प्र्याक्टिस गर्नुभयो तपाईँहरूलाई त्यति साह्रो राम्रो हुन्छ। अनि यो आजको जुन चाहिँ क्लास छ, यो चाहिँ हामीले अलिकति नयाँ प्रकारले गर्न कोसिस गरेको छौँ, जहाँ चाहिँ हामीले फर्स्ट क्वेसन्स जुन चाहिँ छ यहाँ क्वेसन, यो इङ्ग्लिसमा पनि छ अनि नेपालीमा पनि छ। Okay, because I came to know कि हजुरहरूको जुन चाहिँ इक्जाम छ त्यसमा नेपाली भाषामा पनि हुने गरेको छ डब्लुबिपी कन्स्टेबलको exam. So that is the reason हामीले एउटा नयाँ इनिसिएटिभ लिएर आएको छौँ। यदि यो इनिसिएटिभ हजुरलाई राम्रो लाग्दछ भने please go ahead and subscribe, like and comment this video. Alright, so let's start. Start गरौँ। हजुरहरू मसँगै यो सल्भ गर्ने कोसिस गर्नुहोला। 15वटा एमसिक्युज छ। Okay, current affairs related with respect to West Bengal. यो वेस्ट बेङ्गल सेन्ट्रिक हो, यो इन्डियाभरिको करेन्ट एफेयर्स होइन, वेस्ट बेङ्गलसम्म सीमित राखेको छौँ हामीले। Okay, so anyway, the state government of West Bengal announced the setting up of new AI cell. West Bengal गभर्मेन्टले एउटा नयाँ एआई सेल, ओके, खोलेछ। कहाँ? पुलिस डाइरेक्टोरेटमा। यहाँ देख्न सक्नुहुन्छ, पश्चिम बङ्गाल सरकारले प्रहरी निर्देशकालयमा नयाँ एआई सेल स्थापना गर्ने घोषणा गर्यो। निम्नमध्ये कुन जिम्मेवारी उक्त सेलको सूचीमा समावेश छैन भनेर भनेको छ, होइन, नट भनेर भनेको छ। अन्डरस्टुड? ओके, तपाईँहरूको यो जुन चाहिँ इक्जाम छ यसमा छ भनेर पनि आउँछ या त छैन भनेर पनि आउँछ। यहाँ के भनेको छ? Not listed. That means यहाँ तपाईँले यो क्वेसन पढेर कुन चाहिँ लिस्टेड छैन त्यो जान्नुपर्छ कि। Policy formulation for ethical AI use, AI युजको लागि पोलिसी फर्मुलेसन हुनसक्छ, करेक्ट, यो हुनसक्छ। Training programs for officers in data governance, training program पनि कसको लागि? अफिसरको लागि डेटा गभर्नेन्समा, किन भन्दाखेरि टेक्नोलोजी इभल्भ भइरहेको छ, correct? So this is also probability छ। Okay, deployment of AI power drones for crowd control. Okay, collaboration with academic institutes and startups, academic institutes र स्टार्टअपसँग एआईसँगको कोलाबोरेट गर्नु। ओके, अब तपाईँलाई के लाग्छ यो दुईटा मध्येमा के होला यसको एन्सर? इनफ्याक्ट यहाँ पनि तपाईँले हामी पढ्छौँ भने नेपालीमा नैतिक एआई प्रयोगका लागि नीति निर्माण, डेटा शासनका लागि अफिसरहरूको प्रशिक्षण कार्यक्रम, भिड नियन्त्रणका लागि एआई सञ्चालन ड्रोनको परिचालन या त शैक्षिक संस्था तथा स्टार्टअपसँग सहकार्य। के होला यसको एन्सर भन्दाखेरि यसको एन्सर हुन्छ अप्सन नम्बर डी होइन, अप्सन नम्बर सी हुन्छ यसको एन्सर। के हो? भिड नियन्त्रणको लागि एआई सञ्चालित ड्रोनको परिचालन। अहिलेसम्म चाहिँ यो जुन चाहिँ प्रोग्राम छ, यो जुन चाहिँ वेस्ट बेङ्गल स्टेट गभर्मेन्टको जुन चाहिँ प्रोग्राम छ एआई सेलको, त्यसमा त्यसको अन्तर्गतमा पर्दैन। के पर्दैन? Deployment of AI power drones for crowd control. Understood? Now let's move ahead to question number 2. यसमा पनि दुईटा माथि इङ्ग्लिस छ, मुनि नेपालीमा छ है। Okay, according to the provisional data for July 2025, हेर्नुहोस् मैले जुलाई 2025 सम्मको करेन्ट एफेयर्स लिएर आएको छु, यसमा देख्न सक्नुहुन्छ। What was the year on year growth in GST collections in West Bengal? Year in year GST collection West Bengal के थियो भनेर सोध्नुहुन्छ। जुलाई 2025 मा प्राविधिक डाटा अनुसार पश्चिम बङ्गालमा GST collection वर्षअनुसार कति प्रतिशतले वृद्धि भएको थियो? ओके, सो यसको करेक्ट एन्सर के हुन्छ होला? Again please try to answer this question. यसको एन्सर गर्नु होला 8%, 12%, 15% र 20%। यसको करेक्ट एन्सर हुन्छ 12%। Okay, year on year GST 12 पर्सेन्टेजले वृद्धि भएको थियो। Okay, moving ahead, next question number 3. The Economic Advisory Council to the Prime Minister paper states that West Bengal shares of national GDP declined from about 10.5% in 1960-61 to roughly what by 2023-24 भनेर सोध्दैछ। यसको क्वेसनको अर्थ फेरि पनि हामीले यसमा पनि पढ्नेछौँ। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार परिषदको कागजात अनुसार 1960-61 मा पश्चिम बङ्गालले राष्ट्रिय जिडिपीको लगभग 10%, 10.5% हिस्सा राख्दै आएको थियो। तर ओके 2023, 23, 24 मा यो करिब कति प्रतिशत झरेको छ? That means हाम्रो 1960-61 मा वेस्ट बेङ्गलको जिडिपी होइन, वेस्ट बेङ्गलले भारतमा जिडिपी कति पर्सेन्टेज दिन्थे अरे भन्दाखेरि 10.5 पर्सेन्टेज दिन्थे अरे। तर त्यो प्रतिशत अहिले आएर कति गिरेको छ त?
भनेर सोध्दैछ। ओके, अहिले त्यसको प्रतिशत सिर्फ और सिर्फ 5.6% छ, option number B. Okay, 5.6% is the correct answer. Alright, okay, next question. Under the 2025 state budget of West Bengal, the Nodi Bandhan scheme was introduced for which purpose? Okay, नदी बन्धन योजना किन ल्याइएको छ? अप्सन्स के छ भन्दाखेरि to promote tourism on river islands, पर्यटन प्रबन्धनका लागि, to prevent river bank erosion and create employment, जलयानको सुधारका लागि, okay, to build dams in northern Bengal, बाँध निर्माणका लागि, to improve navigation of major rivers, नदी किनारको भिर समेतमा रोकथाम र रोजगारी सिर्जना गर्न उद्देश्यले। ओके, मेरो नेपाली के अरे पढ्ने बानी हटिसकेको छ। हामीले क्लास 12मा पढ्दाखेरि नेपाली पढेको थियो होला मैले लास्ट टाइम, सो अहिले बानी हटिसकेको छ, so please don't mind that. Okay, so anyway, to prevent river bank erosion and create employment, option number B यसको एन्सर हुन्छ। ओके, अप्सन नम्बर बी यसको एन्सर हुन्छ। Next question, the state 2025 greening drive, okay, state West Bengal स्टेटको एउटा इनिसिएटिभ छ जसको नाम ग्रिनिङ ड्राइभ हो। Under the Van Mahotsav aim to plant how many saplings across West Bengal? राज्यले वन महोत्सव 2025 को अङ्गस्वरूप कति वृक्षारोपण गर्ने लक्ष्य राखेको छ? ओके, अप्सन्स के देख्छ? अप्रोक्सिमेटली 10 करोड भन्दा बेसी, अप्रोक्सिमेटली 20 करोड भन्दा बेसी, 30 करोड भन्दा बेसी अथवा 40 करोड भन्दा बेसी। ओके, यो बहुतै इम्पोर्टेन्ट इनिसिएटिभ हो by the government of West Bengal. यसको एन्सर हुन्छ अप्सन नम्बर डी, 40 करोड भन्दा बेसी ट्रीको स्याप्लिङ्स रोप्ने प्रयोजन गरेको छ ग्रिनिङ ड्राइभको अन्तर्गत। Okay, under Van Mahotsav. Okay, next question. The new administrative subdivision approved in June 2025 in Murshidabad district is called. जुन 2025 मा मुर्शिदाबाद जिल्लामा स्वीकृत गरिएको नयाँ प्रशासनिक उपविभागको नाम के हो? ओके, अप्सन्स देख्छ बङ्घ वङ्गोला, ओके, सुती, दोमकाल या फरक्का। सो तपाईँहरू पनि कोसिस गर्नु होला यसको एन्सर। यसको एन्सर हुन्छ अप्सन नम्बर डी, फरक्का। फरक्का चाहिँ के हो? एउटा न्यू एडमिनिस्ट्रेटिभ सब डिभिजन हो। नयाँ question. Next question, which scheme in West Bengal is the first all women organic dairy cooperative associated with? Okay, पश्चिम बङ्गालको कुन योजना देशको पहिलो सम्पूर्ण महिला सञ्चालित जैविक दुध, ओके, सहकारी संस्थासँग सम्बन्धित छ? अप्सन छ Sundarbans milk cooperative, Sundarini, Bengal women dairy, Bengal livestock women's union. So what do you think the answer to this question is? यसको एन्सर के होला हजुरहरूले भन्नुपर्ने हो। यसको एन्सर हुन्छ option number B, Sundarini. Okay, Sundarini. Next question, question number 8. The inaugural season of Bengal Startup, okay, Bengal Super League Men's Franchise Football League is scheduled to begin on कुन चाहिँ डेटमा सोध्दैछ? बङ्गाल सुपर लिग पुरुष फ्रेन्चाइजी फुटबल लिगको पहिलो सिजन कहिले सुरु हुन तय गरिएको छ? अप्सन्स देख्छ 7 December 2025, 1 January 2026, 15th April 2026, 1 July 2026. यसको एन्सर हुन्छ option number A, 7th December 2025. Alright, next question. यो इनॉग्रल सेसन हो, पहिलो बार हुँदैछ। Okay, next, which scheme provides a one-time financial grant to girls from economically weaker families for marriage? के को लागि हो? म्यारेजको लागि हो। आर्थिक रूपमा कमजोर परिवारको छोरीहरूलाई विवाहका लागि एकपटक मात्र वित्तीय अनुदान प्रदान गर्ने योजना कुन हो? Okay, one time financial grant हो यो। अप्सन्स के छ त भन्दाखेरि कन्याश्री प्रकल्प, लक्ष्मी भण्डार, रूपश्री प्रकल्प एन्ड स्वास्थ्य साथी। यसको एन्सर हुन्छ अप्सन नम्बर सी, रूपाश्री प्रकल्प। ओके, अप्सन नम्बर सी हुन्छ यसको answer. Next question, who scored a hat-trick for West Bengal in Sub-Junior Boys National Football Championship Tier 1 final in 2025? 2025 को सब जुनियर केटाहरूको राष्ट्रिय फुटबल च्याम्पियनसिप टायर 1 फाइनलमा पश्चिम बङ्गालका लागि ह्याट्रिक गोल गर्ने खेलाडी को हुन् भनेर सोधेको छ। सिधु सोरेन, सोहम शर्मा, साङ्गेक कुण्डु या त निङथौजाम तोइथोइबा है, थोइथोइबा। ओके, यसको एन्सर हुन्छ, सही उत्तर के हुन्छ भन्दाखेरि अप्सन नम्बर सी, साग्नेक कुण्डु यसको एन्सर हुन्छ। Okay, option number C. Next question. Which international football club collaborated with West Bengal's Techno India Group in 2025 to set up a sports school in Kolkata? कुन अन्तर्राष्ट्रिय फुटबल क्लबले सन् 2025मा पश्चिम बङ्गालको टेक्नो इन्डिया समूहसँग सहकार्य गरी कोलकातामा एउटा खेलकुद विद्यालय स्थापना गरेको हो, गरेको छ इनफ्याक्ट? ओके, अप्सन्स दिएको छ Barcelona, Manchester City, Real Madrid yeah Chelsea. What do you think the answer to this question is? Manchester City. Okay, option number B यसको एन्सर हुन्छ। Next, the IUCN in 2025 rated which West Bengal's natural heritage site as being of significant concern? Okay, IUCN ले सन् 2025मा पश्चिम बङ्गालको कुन प्राकृतिक सम्पदा स्थानलाई सिग्निफिकेन्ट कन्सर्न अथवा गम्भीर चिन्ताको स्थिति भनेर मूल्याङ्कन गरेको हो? अप्सन्स के के दिएको छ त हजुरहरूलाई भन्दाखेरि सुन्दरबन्स, डुवर्स, अजोया हिल्स या बक्सा टाइगर रिजर्भ। यसको करेक्ट एन्सर हुन्छ option number A, Sundarbans. Okay, Sundarbans बहुतै significant concern as per IUCN. Okay, by the way, यसको अझै एडिसनल इन्फर्मेसन, सिक्किमको जुन चाहिँ कञ्चनजङ्घा छ त्यसलाई गुडको क्याटेगोरीमा राखेको छ, good, GOOD, good. Okay, next question. What is the theme of the UNEP's Emission Gap Report 2025 highlighted for environmental policy debates in West Bengal? पश्चिम बङ्गालमा वातावरणीय नीति सम्बन्धी छलफलका लागि उल्लेख गरिएको UNEP को एमिसन ग्याप रिपोर्ट 2025 को विषयवस्तु या त थिम के हो भनेर सोधेको छ। अप्सन्स के दिएछ? Off Target, Clean Green Planet, Mission 1.5 C या त ग्रिनर इन्डिया। यसको एन्सर कोसिस गर्नु होला गर्ने। यसको एन्सर हुन्छ option number A, offset target, off target. Okay, off target यसको करेक्ट एन्सर हुन्छ option number A. Next question, who wrote the patriotic song Vande Mataram which completed 150 years? देश भक्तिपूर्ण गीत वन्दे मातरम जसले 150 वर्ष पुरा गरेको छ, कसले लेखेका हुन्? ओके, यो त सजिलो क्वेसन छ होइन? 125 वर्ष पुगेका हुनाले यो वन्दे मातरम न्युजमा छ, सो तपाईँहरूको लागि यो इक्जाममा आउन सक्छ है। ओके, रविन्द्रनाथ टेगोर, बङ्किम चन्द्र च्याटर्जी, महात्मा गान्धी या सुब्रमण्य भारती। अगेन यो जुन चाहिँ वन्दे मातरम छ पहिला संस्कृत भाषामा लेखिएको थियो। ओके, सो यसको एन्सर हुन्छ अप्सन नम्बर बी, बङ्किम चन्द्र च्याटर्जीले लेख्नु भएको थियो। चट्टोपाध्याय पनि भनिन्छ, च्याटर्जी त बेसिकली बेङ्गोलीले भन्नु नसकेर च्याटर्जी भन्थेन होइन, खासमा चाहिँ चट्टोपाध्याय हो। ओके, नेक्स्ट क्वेसन, बेङ्गोलीले हेर्दा हेरे ब्रिटिसर्सहरूले भन्नु नसकेर हो कि। Next question, which country's accession to UN Water Convention may create potential water sharing issue with India? भर्खरैको न्युज हो, एकदमै रिसेन्ट न्युज हो होइन। यो जुन चाहिँ देश छ यसको एन्सर हुन्छ बङ्गलादेश। ला हो, यसमा त एन्सर पनि भनिसकेको रहेछ बङ्गलादेश होइन। बङ्गलादेश के भएको छ भन्दाखेरि बङ्गलादेश गएको छ कहाँ भन्दाखेरि युएनमा। ओके, किनभने भारतसँग त्यो बङ्गलादेशको रिलेसन अलिक राम्रो छैन अनि भारत is actually wanting के भन्दाखेरि जुन चाहिँ ट्रिटी थियो गङ्गासँग, गङ्गाको ट्रिटी थियो, त्यसलाई भारतले के गर्दैछ, रिभिजिट गर्दैछ। ओके, त्यसको काउन्टरको लागि जुन चाहिँ बङ्गलादेश छ त्यो युएनमा गएको छ। Okay, very very important. कुन देशको संयुक्त राष्ट्र जल कनेक्सनमा प्रवेशले भारतसँग सम्बन्धित जल विभाजन सम्बन्धित समस्याहरू सर्जन गर्न सक्छ भनेर भनेको छ। यसको एन्सर हुन्छ बङ्गलादेश। So these were the 15 questions. हजुरहरूलाई यो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि यस्तो खालको भिडियोको पार्ट 2 हजुरहरूलाई चाहिन्छ भने please comment down on the comment box. यदि हजुरहरूले कमेन्ट गर्नु भएन भने त ल्याउनु पनि ल्याउँदिनँ, किन भन्दाखेरि it's of no use, right? हाम्रो यति बेसी मेहनत जान्छ यसमा। ओके, सो जसले if you don't require this type of videos, then we will not make. If you require, then please comment, right? So that we would be knowing. Okay, so with this, thank you all very much for attending this class. I'll meet you in the next class. Thank you all.